टैप 5000 से बढ़ता होता है, मैं तो नहीं सहूंगा भनो त्यसले। मैंने सबको भगा लिया, ऐसा लोग मुझे नहीं चाहिए भनी त्यसले।
अँ। अँ।
त त्यसले भगाएको हो साला, त्यसको बेहोरा त्यसको बिहेभ देखेर सबै साइड लागेका हुन्।
कस्तो छ है त्यो चिया।
अहिले अहिले
साला यसलाई त नि
होइन, यसलाई के नेपालीले मलाई चाहिँ के लाग्छ यसलाई के मान्छेले यता सुन्नु न चिना होइन, म भन्छु कि यसलाई के लाग्दो रहेछ भने होइन, नेपालीले यसलाई रानी बनाउने बित्तिकै यो चाहिँ नेपालमा आएर पुरा होइन रैला गर्छु भन्ने सोध्छ कि क्या हो यसले।
अहिले लाइभमा त्यस्तो भन्नुहुन्थ्यो बोस सर, राम्रै भन्यो।
मैले धपाइदिएँ, यस्ता मान्छे चाहिँदैन, मसँग माफी माग्न आउँछ भन्छ।
नेपाल यो सुन्नु सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न याङ्गी सिस, यसको मनमा के छ भने नि, जति जे गरे पनि मलाई नेपालीले छोड्न सक्दैन, मलाई उ गर्न सक्दैन
थु, योसँग माफी माग्न थोरै न को जान्छ, को पागल कुकुरले टोया भने।
माया माया गर्छ।
भन्ने यसको यति ठुलो घमण्ड छ। तर के गर्न, हाम्रो नेपालीहरू अबुझहरू स्वाटहरू भएपछि के लाग्छ हौ। यसलाई जानु थपक्क यसकोमा हेर्नु, एउटा फुल त के ट्याप ट्याप पनि नगरेर 10 दिन मात्रै हेर्नु त यसको हरकत कस्तो हुँदो रहेछ। 100 जना मान्छे हुन्छन् यसको ब्रोडमा, अनि यसको हरकत कालो र निलो। अस्तिको चोटि त यसले जाओ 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 तिमीहरू जाओ तिमीहरू जाओ भने नि, त्यतिखेर सबैले केही नगर्दा यसको 200 कि कति पनि ट्याप ट्याप पुगेको थिएन। अनि यो काली न निली भएकी थिए भने यो पैसामुखी, यो मोनी एकदम मोनिमेटरवाला मान्छे हो यो होइन। त्यही भएर यो म त भन्छु
यसलाई त अहिलेको म्याचमा त बेइज्जत गरेर खेदायो नि त उ त्यसले, यो केटीले। यसलाई के अनुहारमा निधारमा लेख्नु लगायो कि म 11 मिलियन भएको मेरो के अरे यो भएको एउटा पोइन्ट छैन भनेर त्यो अनुहारमा लेख भन्दा त भागेको नि त अहिले त।
कसले हो, ठिक्क पारेछ कसले, ठिक्क पारेछ।
यो केटी आलिया त
यसको त नि यसको
ठिक,
भागेको
घमण्ड अहिले
एकदम ठिक गरिस्।
हो त।
त्यसले एउटा सुन्नु न, त्यसले एउटा टिकटकमा
म्याच हेर न भोलि ल।
नाम लेख्न पनिसमेन्ट गेम खेल्दिनँ भन्छ।
पोस्ट गरेको थियो नि, मैं किसी के बाप से नहीं डरता हो भन्छ नि। बेसियालाई के बापसित डराउनु पर्छ र? त्यस्तालाई के को त्यसलाई त इज्जत, त्यसको इज्जत छ र?
होइन हो, जसको इज्जतै हुँदैन त्यस।
त्यसको इज्जत हुनु पर्यो नि डराउन त। पहिलो कुरो त इज्जत भएको मान्छेलाई पो डर लाग्छ त, इज्जतै नभएकोलाई त के डर लाग्छ र त?
सुन्नु सुन्नु, अब नेपालमा भएकोले ट्याप ट्याप गरेर साथ दिनुहुन्छ, तर उहाँहरू पनि धेरै आफ्नोदेखि माया दिनुहुन्छ। परदेशमा हुनेले एउटा दुइटा कोइन जुटेर भए पनि कोइन दिनुहुन्छ नि त। तर सबैले माया एकचोटि सम्मान गर्दैन के। जसले चाहिँ गिफ्ट गर्यो त्यसको नाम मात्र छ, सबैले धन्यवाद त्यस्तोहरू छैन के।
अरे सबै गिफ्टको पनि कहाँ छ र?
हेर्नु भएन, नेपालीले त्यसलाई
ए त्यो
हिजो देख्नु भएको थियो,
आजसम्म कति
पाकिस्तानीको धन्यवाद पनि चाहिँदैन हौ छ्या।
चाहिँदैन, त्यसलाई हेर्नुहुन्न नेपालीले आजसम्म कति गिफ्ट गरे, कति सहयोग गरे, त्यसले कुनै दिन पोस्ट गरी त्यो मरवानको वहाँनिर लभ लेखिवरी, लभ रियाप लेखिवरी त्यसले लाइन एउटा लाइन हानेको वहाँनिर टिकटकमा हालिरहेछ।
हिजोको गेममा हिजो
ल हेर्नु
1700 आयो न, 1700 भ्युवर्स गरेर बसिरहेको छ।
एउटा कुरा,
हिजो कस्तो भएको थियो, मिस्टर कुरूप छ नि त्यो इन्डियाको, त्यो बिचराले सुरेश त्यत्रो गिफ्ट गरिरहेछ हिजो, त्यत्रो गिफ्ट गरिरहेछ।
ट्याप ट्याप त जम्मा 600 मात्रै।
पछि सुरेशको सङ लगाउनु भन्दाखेरि उसलाई टेर्दै टेरिनु सुने नसुने जस्तो गरी, देखे नदेखेको जस्तो गरी पन्जाबी गाना लगाएर उतै चाहिँ मस्त भएछ। त्यस्तो केटी हो कि त्यो।
अनि एक दिन चाहिँ होइन उसले त्यो मरवानले गिफ्ट
बुढे सलाम डन्डीफोर आएर
गर्ने बेलामा हजुरको लागि कुन सङ गाउँ, कुन सङ लगाउँ, कुन सङ लगाउँ भनेर पन्जाबी सङ लगाइरहेको थियो त।
यति बुढो भयो उति डन्डीफोर आउँछ।
म त्यो दिन त म पनि हेरेँ, ट्याप ट्याप पनि गरेको छैन, हेरेर आयो।
ए नेपाली छ भेडा हो कि यस्तो छ, त्यही पनि गएर हेरिरहेको नेपाली भनेको संसारमा गएको।
एउटा कुरा यस्तो के, त्यो कुनै बेला त्यो पनिसमेन्ट गेम हुन्छ नि बाहिर भाइसँग होइन, सुरेश भाइसँग पनिसमेन्ट गेम हुन्छ। त्यो समयमा तपाईँको इन्स्टाग्राममा फोटो लाउने अथवा इन्स्टाग्राममा भिडियो हाल्ने त्यस्तो पनिसमेन्टहरूको कुराहरू हुन्छ नि त। इन्स्टाग्राममा हाल्दै नहाल्ने। तपाईँको अहिले स्टोरीमा चाहिँ अब मरणको फोटो हाल्दाखेरि भाइले पनि बुझ्नुपर्छ पर्दैन, हो कि होइन साथी हो?
ए हाम्रो यता एमआरको राम्रो छैन कि यहाँ मेरो हिजोको हेर न 1400 भ्युजमा बिचरा यहाँ कोही नआएर गिफ्ट नआएर मुख।
कस्तो ठुल्ठुलो गफ गर्छ अचेल त बाफ्रे।
तर होइन,
यसको असली हरकत चाहिँ अब देखाउँदैछ क्या यसले, यसको असली हरकत।
ओइ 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 भिडियो हालेर त मैं किसी का बाप से नहीं डरती भनेर भिडियो हालेर रहेछ त।
सुन्नु सुन्नु,
मैं किसी के बाप से नहीं डरती हूँ भनेर त्यो डराओस् कि नडराओस् कि त्यो झ्याउसी त म डराएर हामीलाई के हुने हो, नडराएर के हुने हो, के मतलब
पहिले
त्यसले बारीमा हटायो
त्यसलाई त्यो।
दुबईदेखि सुरेश भाइको कन्सर्ट दुबई हुँदाखेरि दुबईदेखि सुरेश भाइ नेपाल पुगेर यताउता चाहिँ लास्टमा त्यो दुईजनाले दुईवटा लाइन हाने नि, उनीहरूलाई चाहिँ कुकुर भयो होइन।
क्या? मलाई त्यस्तो हटाएकै नरहेछ।
तर त्यो कुकुर अहिलेसम्म रहेछ त। हिजो अस्ति कहाँबाट निस्क्यो त त्यो कुकुर? त्यसले कुकुर भने होइन, जुन चाहिँ त्यो समयमा लाइन हान्नेलाई चाहिँ कुकुर भनेर क्या। अनि त्यो कुकुर भनेको मान्छे त अहिलेसम्म जिउँदैछ त।
म त के किन हाम्रो त केही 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 छन् नि त्यो केही नेपाली दाजुभाइ केही के किन त्यसको त आमामामामामा त्यो त ऐश्वर्या भन्दा पनि राम्री, त्यो त रानी भन्दा पनि राम्री भनेर गएर फुल फ्याल्छन् हौ। छ्या, म त त्यस्तो नेपालीलाई त्यस्तो हेट गरिरहेछ, बेइज्जत गरिरहेछ।
तपाईँको त्यसलाई होइन, त्यसलाई भनेको नेपालमा हुनेले, अहिले नेपालमा हुनेले सम्झना गुरु भयो, अनि टङ्गा सर हुनुभयो।
छे।
भेडाहरूको रानी, रानी हेर न रानीको अनुहार।
नेपालमा भएकोले गिफ्ट भनेको सम्झना गुरु भयो, अनि टङ्गा सर हुनुहुन्छ, अनि त्यहाँबाट मिना दिदी, उनीहरू बराबरीले नै गर्छ गिफ्ट होइन। अनि नेपाल हुनेले जस्तै यहाँ परदेशमा हुनेले पिआर भाइ
अब यसले सुन्नु न, अब यसले बुझिसकिरहेछ क्या मेरो सबैले
एकछिन पिआर भाइ, पहिला म एउटा भन्छु, परदेशमा हुनेले अलिक ठुलो गिफ्ट गरेको पिआर भाइ हुन्थ्यो, मोमो भाइहरू हुन्थ्यो, अनि धेरै थियो कि। तर उहाँले गिफ्ट गर्दाखेरि एकचोटि पनि स्टोरी किन राखेको छैन? बल्ल बल्ल तपाईँको 12 महिनासम्म गिफ्ट गर्नेलाई माया गर्नेले साँचो माया भाइको आशा, भाइको मायाप्रति आशा देखाएर त्यति गिफ्ट गर्नेहरूको, गिफ्ट गर्नेले, गिफ्ट माया गर्नेले 12 महिनाको पछि जस्तै अहिले आएर
ए चिनाराम, तिमी पनि कुरा ल्याङ ल्याङ गर्दै बोल्छौ। आमा छोरीलाई, आमा छोरीको दुईजनाकै काँधमा बन्दुक ताक्ने मान्छे चाहिएको छ नि, अरूको थोरै न पोस्ट गर्छ भनेको।
गरेको हो। त्यही त।
अचम्म, जसले आमा छोरीको काँधमा बन्दुक राख्छ त्यसको पो नाम राख्छ त, त्यो पो त्यसलाई पो फलो गर भनेर राख्छ त अनि।
त्यो थोडी न त्यही त्यसको उ गरेको र चुसिरह्यो त्यसको त।
होइन, अघि बोस सरले के भन्नु खोजेको? पहिला पहिला अहिले बुझ्यो बुझ्यो भन्नुहुन्थ्यो नि, के भन्नु खोजेको थियो तपाईँले?
अनि तपाईँको त्यसले सबै बुझिसकिरहेछ। अब मलाई मेरो सबै हरकत नेपालीले थाहा पाए, केही पर्सेन्ट नेपालीले थाहा पाए है भनेर बुझेर उसका अन्धभक्त जतिलाई उसले राखिरहेछ, अरू सबैलाई उसले अनि त्यहाँबाट हेटर भनेर अहिले गाली दिन थालेको छ क्या। मान्छेले धेरैले बुझ्यौँ नि त हामीले। मैले त अहिले भर्खर पनि कमेन्ट गर्दै आएको, तेरा हरकत सही हुन त लोक आदमी सही हुन चाहिए भनेर अहिले भर्खर पनि पिन गरेर तिन चारवटा कमेन्ट गर्दै आएको म त।
हाम्रो डम्बरजी आउनु भएको छ, welcome छ हजुरलाई।
ए डमर सरलाई तानौँ न, उहाँले पनि राम्रो बोल्नुहुन्छ। बाफरे, म त
प्राइभेट आइडी छ हौ।
डमरजी आउनु है तपाईँ पनि माथि। यसको हरकत त
म एकछिन जान्छु ल, मेरो अलिक काम पऱ्यो है, अब भरेतिर आउँछु है सबैजनालाई।
मुख देखाएर जानु न, मुख देखाएर जानु न सर,
यो बुढा मान्छे नि फेरि जान्छु भन्दै ट्याप ट्याप गर्न कुर्ला है छ्या।
कहाँ
विकल्प सर हो, यसरी मुख देखाएर जानु। याङ्गीको माया छ भने मुख देखाएर जानु न।
आज त अर्को अर्को ठाउँमा आयो के, यहाँ यो अर्को पार्कको यो स्टोर चेक गर्नु आयो कि आज चाहिँ के के गर्छ भनेर।
यता सुन वृद्ध सर,
हजुर,
हजुरलाई याङ्गीको माया कति लाग्छ भन?
मलाई त सबैको लाग्छ, याङ्कीको मात्र होइन, मलाई त सबैको माया लाग्छ।
अहिले मैले दुईजनाकै अहिले अरूको भन्दा पहिला यिनीहरू दुइटाको फोटो राखेर टोक्छु।
किनभने म भनेको सबैलाई रेस्पेक्ट गर्ने मान्छे हो। म भनेको कस्तो मान्छे भने छोरा मान्छेलाई नि छोरी मान्छेलाई नि सबैलाई रेस्पेक्ट गर्छु। अब त्यो आफ्नो आफ्नो ठाउँमा छ। अब तपाईँलाई म त्यही तरिकाले माया गर्छु। अब हाम्रो याङजीलाई भयो, हाम्रो बोसलाई भयो, माथिको दोङ सरलाई भयो, हेटरलाई भयो, पदम सरलाई, यहाँ सबै हो नि आफ्नो आफ्नो तरिका हुन्छ। अब म चाहिँ कस्तो छु भने फेरि यस्तो छु, मान्छेले मलाई रेस्पेक्ट गर्यो भने म पनि रेस्पेक्ट गर्ने, रेस्पेक्ट गरेन भने बालै नदिने। किनभने तपाईँ हामी आजभोलि सबै पढिलेखेकै छौँ, सबै हो कि भन्नु त, आफ्नो आफ्नो खुट्टामा उभिएकै सबै छौँ। म चाहिँ रेस्पेक्ट दिने मान्छेले रेस्पेक्ट नि दिने, नदिनेले खल्ली बल्ली, नथिङ it. त्यस्तो बानी मेरो चाहिँ, म चाहिँ स्ट्रेट मान्छे
त्यो चाहिँ हो कि, तर याङ्गीलाई चाहिँ माया गर्नु चाहिँ हुँदैन भनेको न।
होइन। ऊ भनेको एउटा अब साथीको रूपमा म हेर्छु नि त उहाँलाई। अनि पहिल्यैदेखि अब हामी बसेको पनि हो कि पहिल्यैदेखि हामी अब यसरी लाइफमा बसेको पनि उहाँदेखि एउटा साथीको रूपमा उहाँलाई मैले हेर्छु नि त। त्यस्तो हो। म फेरि अब म अब जस्तो मान्छेहरूले अब त्यो बाहिर म ए यता उता फलाना सोल्ठिनी भन्छु नि, फेरि भित्र गएर म फेरि इनबक्समा म उति बोल्दिनँ नि।
याङ्गीको
मेरो बानी चाहिँ यो थाहा होला धेरै मान्छेले हो भने म एकदम कम बोल्छु, कम बोल्छु
होइन, इनबक्समा गएर इनबक्समा इनबक्स त्यति धेरै अब छ नि त, सबै भएको केटीले मन
म सुन्न आउँछु।
म कम बोल्छु।
परेर, भएको केटी सबैले मन परेर भएन, इनबक्समा गएर उसलाई नचाहिँदो शब्द बोलेर भएन।
होइन, म प्राय बोल्दिनँ नै, के काम पऱ्यो भने बोल्ने हो, नत्र भए मलाई म बोल्नै बोल्दिनँ, मेरो त्यस्तो बानी छ।
त्यो नेपाली मोडरेटरहरू पनि कस्ता हुने यार। हिजो मैले त्यो के अरे त्यसले सुरेशलाई चाहिँ नि देखाए जस्तो गरेर ऊ मारनलाई मेसेज गरेर के अरे ऊ गरिरहेको थिएँ, मैले नाटक गरिरहेको थिएँ यसले भनेर नेपालीमा लेखेको, त्यसले मलाई म्युट हानिदियो कि नेपालीमा, त्यो सब नेपाली मोडरेटर।
सुन्नु सुन्नु पदम सर, जस्तै आफ्नो बामले राखेको नाम नै लुकेर हिँड्ने मान्छेले, आफ्नो फेस नै नदेखाउन नसक्ने मान्छेले अर्कोको चरित्र किन गर्छ?
ल म गएँ ल एकछिन ल याङजी, यता माथि दोङ सर, बिराई, म मेरो काम छ अलिकति है त, ल परे आउँछु।
याङजीले याङले खाना बनाउँदैछ, खाना पस्काउँदै होला त, खाना खाएर जानु सर। गइसक्यो।
मैले यहाँ मासु भात पकाइरहेको छु।
आज नानोको ग्याम खतरा भयो।